Subscribe and press the bell icon to never miss any update.
सबैको केन्द्रबिन्दु हामी आफै हो भन्ने चाहिँ मैले बुझेको छु। हामी व्यक्तिमै सबै कुरा निर्भर गर्छ, शान्ति अशान्ति। मैले विद्युतमा एउटा क्षेत्रमा सानो काम आफ्नो दायित्व पुरा गर्दै गर्दाखेरि धेरै अनुभवहरू चाहिँ यो धार्मिक कुराहरूबाट पनि अनुभूति लिएको छु। डोल्पा, मुगु, हुम्लामा विद्युतको चाहिँ पहुँच सहज अझै पनि छैन। हरेक गुम्बामा विद्युत पुर्याउने चाहिँ मेरो पनि लक्ष्य हो। म यो कार्यक्रमको 5 दिनको कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा गौतम बुद्धको मैले बुझेको एउटा महत्त्वपूर्ण विषय भनेको सबै चिजको, सबै राम्रो नराम्रो सबैको केन्द्रबिन्दु हामी आफै हो भन्ने चाहिँ मैले बुझेको छु। हामी व्यक्तिमै सबै कुरा निर्भर गर्छ, शान्ति अशान्ति, सुख दुःख सबैको मुख्य कारण चाहिँ आफै हो। आफूले जस्तो व्यवहार, आफूले जस्तो आचरण गर्छ त्यो परिणाम पनि त्यस्तै आउँछ भन्ने मैले पनि बुझेको छु। वास्तवमा हाम्रो व्यवस्थापन, लिडरसिप भन्छौँ, यसमा पनि व्यक्तिकै आचरणबाट, व्यक्तिबाटै सबै कुरा सुरु हुन्छ। व्यक्तिको आचरण, व्यक्तिको जुन अनुशासन, त्यसैबाट व्यवस्थापन, लिडरसिपको पनि सफलता असफलता निर्भर गर्छ भन्ने चाहिँ मैले अनुभव गरेको छु। त्यो भएको हुनाले मैले विद्युतमा एउटा क्षेत्रमा सानो काम आफ्नो दायित्व पुरा गर्दै गर्दाखेरि धेरै अनुभवहरू चाहिँ यो धार्मिक कुराहरूबाट पनि अनुभूति लिएको छु। वास्तवमा लोड सेडिङ अन्त्य भयो, विद्युत सबै जनतालाई पुर्याउनुपर्छ भनेर हामी धेरै अगाडि लाग्यौँ। काठमाडौँमा बसेकोलाई लोड सेडिङ अन्त्य गर्ने भन्दा पनि दूर दराजमा बसेका, विकट ठाउँमा बसेका आम जनतालाई विद्युतको पहुँच पुर्याउनुपर्छ भनेर हामी लागेका छौँ। अहिले करिब करिब 60%बाट म आउँदाखेरि 60% विद्युत चाहिँ पाएको थियो नेपालको आम नेपाली जनताले। अहिले करिब करिब 95%, 95% जनताले विद्युत पाएको छ। तर पनि अहिले कर्णालीका विकट ठाउँहरू डोल्पा, मुगु, हुम्लामा विद्युतको चाहिँ पहुँच सहज अझै पनि छैन। हामी अहिले डोल्पामा पनि विद्युत पुर्याउँदैछौँ। हुम्ला, डोल्पा, मुगु, जुम्ला सबैलाई सबै ठाउँमा केन्द्रीय प्रसारणको विद्युत पुर्याउँदैछौँ। सबैले विद्युतको पहुँच पाउनुपर्छ भनेर लास्ट माइल इलेक्ट्रिफिकेसन भनेर हामीले एउटा क्याम्पेन चलाइरहेछौँ। यो चाँडै नै सफल हुनेछ भन्ने मलाई लाग्छ। अब विद्युतको कुरा गर्दाखेरि मलाई वास्तवमा लामा गुरुहरू धेरै जसो गुम्बाहरूबाट मलाई रिक्वेस्ट आउँछ। सिन्धुपाल्चोकदेखि लिएर पहाडी जिल्ला धेरै धेरै जिल्लाहरूबाट गुम्बाहरूमा टाढा टाढा गुम्बा हुन्छन्, त्यहाँ गुम्बामा विद्युत पुर्याउनु पर्यो भन्ने चाहिँ रिक्वेस्ट मलाई आउने गरेको छ। मैले सम्भव भएसम्म कुनै पनि गुम्बामा, एकदमै विकट गुम्बामा पनि विद्युत पहुँच पुर्याउनुपर्छ भनेर सबैलाई निर्देशन दिने गरेको छु। विद्युत पुर्याउने जुन हाम्रो गुम्बाहरूमा विद्युत नभएको कारणले जुन कठिनाइ छ त्यसलाई चाहिँ हामीले विद्युत पुर्याएर सहज बनाउनुपर्छ भनेर हामीले एउटा कार्यक्रमै पनि राखेका छौँ। यदि तपाईँहरूलाई कतै हाम्रो ग्रिड नजिक छ तर गुम्बामा पुगेको छैन भने हामीलाई जानकारी गर्नुहोला। सकेसम्म हामी हरेक गुम्बामा विद्युत पुर्याउने चाहिँ मेरो पनि लक्ष्य हो। र यहाँहरूको जुन लामाहरू जुन हिसाबले पढ्न पाउँदा र लामाहरूले जुन सुख शान्तिको पूजा गर्न पाउँदा मलाई पनि खुसी लाग्छ। र म यति भन्दै यहाँहरूको कार्यक्रमको सफलताको कामना गर्दै गुरु रिम्पोछे लगायत सम्पूर्ण खेम्पो लामाज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूको दर्शन गर्न पाउने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद।
एक दिन जनताको समस्याको समाधानको निमित्त धेरै समुद्र पारी मणि भित्र्याएर आफ्नो जनताको समस्याको समाधान हुने सोच विचारहरू मन्त्री परिषदबाट आफ्नो सहयोगीबाट प्राप्त भयो बमोजिम उहाँले जुन खोजीमा जानुभयो र गए पनि र ल्याए पनि त्यहाँबाट धेरै हल भयो। फेरि पनि जुन महान सागरको बिचमा कमलको फुलको थुङ्गोमा अमिताभ बुद्धको हृदय चित्त शताब्दीबाट वज्र प्रकट भई फुलको थुङ्गामा प्रवेश गरी ती फुलको थुङ्गाबाट 8 वर्षको बालक नव बालक प्रकट भयो। तब जुन राजाको सहयोगी मन्त्री हुनुहुन्थ्यो उहाँले त्यो देख्नुभयो र राजालाई शुभ लक्षण सुझावहरू दिनुभयो। ती स्वरूप अनुरूप राजा इन्द्रबुद्धि एकदमै खुसी भएर जुन पहिला ज्योतिषीले भविष्यवाणी गरेको पक्कै पनि पुरा हुने विचारहरू खुसीको पलहरू छायो। जब एकदमै हतार आत्तालिँदै छिटोभन्दा छिटो नाउको सहायताबाट जुन ठाउँमा पुगे र दर्शन पाए, नव बालकको दर्शन पाए। उहाँ हुनुहुन्थ्यो गुरु पद्मसम्भव हुनुहुन्थ्यो भने ती नवबालकलाई उहाँको को हुन्, कहाँबाट आएको हुन्, बाबा आमा आफ्नो परिवार आफू शाखा सन्तान के हो भनेर सोधिन् र जुन नवबालकले भन्नुहुन्छ, म कुनै बाउ आमाबाट जन्मेको होइन, कुनै मेरो जात परम्परा संस्कार कोही केही पनि छैन, म आफै आफ फुलको थुङ्गाबाट जन्मेको हो भने जानकारी दिँदै जुन इन्द्रबुद्धिले आफ्नो कुलपुत्र सम्झेर त्यहाँबाट जुन फुलको थुङ्गा नै काटेर उहाँले आफ्नो पुत्रमा स्वीकारे र घरमा ल्याएर आफ्नो राजगद्दीमा बसाल्नुभयो र जुन पुत्रलाई आफ्नो राजगद्दी सोपिने हस्तान्तरण गर्ने सोच विचारहरू पैदा भयो ती अनुकूल मिलाउँदै मिलाउँदै गर्दा जुन दिन नवबालकको सोच त्यो थिएन कि राज परिवारमा बसेर जुन राज्य चलाउने सोच विचार उहाँकोमा थिएन। तब ती कुराहरू पछि अन्तिममा राजा इन्द्रबुद्धिले सुनेपछि बुझेपछि अन्तिममा आफ्नो पुत्रलाई पुत्रको भन्नुको अन्त्य यही नै रहेछ भन्ने कुरा महसुस भए र पुत्रलाई आफ्नो स्वतन्त्र धर्म एकै जुनीमा एकै जीवमा शरीरमा बुद्धत्व प्राप्त गर्ने उहाँको अभ्यास भएको हुनाले त्यहाँबाट राजाले उहाँलाई स्वतन्त्र रूपमा चाहिँ ध्यान साधना अभ्यास गर्नलाई आज्ञा दिनुभयो। र तब आज्ञा गर्दै गर्दै ध्यानशीलमा आदि साधना गर्दै जाँदै गर्दा जुन सहरको राजा सहरको गाउँमा पुगे, सहरको गाउँको जति पनि आफ्नो तान्त्रिक गुह्यतन्त्रको निर्देशन ध्यान साधना सिकाउने क्रममा राजा इन्द्रभूतिका छोरी जेठीको साथमा उहाँको अनुयायी उहाँको शिष्य हुन पुगे। गर्दै क्रममा धर्म गुरु र चेलाको सम्बन्ध प्रवचन ध्यान साधना सिकाउँदै क्रममा त्यसको सोच विचार क्रिया उल्टो विचारहरू राजाको मा सन्देश पुग्यो हुनाले राजाको आदेश यस्तो बक्सियो कि उहाँलाई ठुलो नियम कानुन लगाउनुपर्छ र उहाँलाई दण्डित गर्नुपर्छ भन्नुभयो। ती अनुसार गुरु पद्मसम्भवलाई आगोमा जिउँदै आगोमा जलाउने आज्ञा दिनुभयो र ती अनुसार आगोमा जलाए र भोलिको दिनमा जुन आगोमा जलाएको ठाउँमा गुरु पद्मसम्भवको यो तान्त्रिक शक्तिले जुन आगोमा जलाएको ठाउँमा ठुलो महान विशाल पोखरीमा रूपान्तरण गरियो र त्यसको साथमा राजाको छोरी पनि साथै रहेको हुनाले भोलिको दिनमा राजा र उहाँको प्रजा सहित एकदमै पश्चाताप मानी हामीले गलत काम गरेको रहेछ भनेर स्वीकारी एकदमै प्रयासित गरेर जुन गुरु पद्मसम्भव नाबालकलाई पनि उहाँले आफ्नो राजदरबारमा स्वागत गरे र 13 वर्षसम्म धर्मदेशना गुरु पुरोहित गरेर जुन त्यो राज्यलाई धर्ममा रूपान्तरण गरियो र त्यस बाखत फेरि पनि गुरु पद्मसम्भव नेपालको हालेसी मारातिका भन्ने गर्छौँ, त्यहाँ आइपुग्नुभयो। मेन्दरावाको साथमा, डाकिनी मेन्दरावाको साथमा आए जुन माराती गुफामा ध्यान साधना गरेर अमर तत्त्व जीवन अमितायु भगवानको सिद्धि प्राप्त गरी अमर जीवन प्राप्त गरियो। अमर जीवन सिद्धि प्राप्त गरियो। विभिन्न ठाउँको परिक्रम गर्दै जाने क्रममा फेरि पनि भारतका विभिन्न ठाउँमा यात्रा गर्दै दोस्रो चोटि फर्पिङ शेषनारायण गुफामा आएर वज्रकिलाको ध्यान साधना सिद्धि प्राप्त गरियो र ती ठाउँका जति पनि नेपालका वज्रहरूका उहाँहरू बाट पनि धेरै ज्ञानगुणहरू लिएर ध्यान तपस्या र त्यो ठाउँको जति पनि अशान्ति क्रोधी राक्षस सबैकोलाई वशमा लिँदै उहाँले विभिन्न फर्पिङ मात्रै नभइकन रिकिसोर यता फर्पिङ लगायत रिकिसोर यता तेमाल विभिन्न ठाउँमा एकदमै अशान्ति क्रोधी राक्षस भूत प्रेत अज्ञात प्राणीहरूलाई चाहिँ उहाँले वशमा लिएर एकदमै धर्म शिक्षा दिएर शान्तिकोमा रूपान्तरण गर्नुभई अन्तिममा फेरि पनि उहाँले विभिन्न ठाउँमाबाट चाहिँ शान्तिको सन्देश तान्त्रिक ध्यान साधना अभ्यास गरी एकदमै शान्ति भूमिमा परिणत गरियो। गरेपछि अन्तिममा फेरि पनि भोटको राजा ठिसुङ देउचेनको आज्ञाअनुसार फेरि पनि उहाँ भोटमा जानुभयो। भोटमा विभिन्न बाधक जुन भोटमा ती बेला प्राकृतिक पूजा गर्ने परम्परा थिए। प्राकृतिक पूजाको परम्पराले गर्दाखेरि भोट देशमा शान्तिको सन्देश बुद्ध धर्म फैलिने सम्भावना यति थिएन। जुन राजाको दैनी मन्त्री नै बोन धर्मको प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ जति पनि भोट देशमा गुम्बाहरू, भिक्षुहरू, लामाहरू, बुद्ध धर्ममा आस्थावान भक्तजनहरूलाई पनि डाँडा कटाएर उहाँले चाहिँ एकदमै धेरै प्रतिबन्ध लगाउने, धर्म प्रचारमा धेरै बाधा गर्ने, त्यो बाधक तत्त्व आफै राजा थिसु देउचेनको आफ्नै मन्त्री गणभित्र रहेको हुनाले बुद्ध धर्म फैलाउनले धेरै बाधक बनिरहेको हुँदा सबैको राजाको इच्छा चाहना अनुसार शान्तिमा परिणत गर्नु सकिएन। नसक्दा पछि सबै राजाको सल्लाह सुझाव सहयोगीहरूले फेरि पनि आन्तरिक छलफल गरेर ती मन्त्री बोन परम्पराका मन्त्रीलाई उहाँलाई धेरै देश निकाल अथवा भूमिगत गराउने प्रयास गरियो र त्यसबाबत बुद्ध धर्म प्रचार प्रसारको लागि धेरै सजिलो र सहज भयो। गुरु पद्मसम्भवलाई पनि एकदमै निमन्त्रणा गरे र भोट देशका प्राकृतिक पूजा अथवा बुद्ध धर्मको बाधक छेदभेद राक्षस भूत प्रेतहरू बुद्ध धर्मप्रति एकदमै बाधक गर्ने अज्ञात भूत प्रेतहरू प्राणीहरू अज्ञात प्राणीहरूलाई पनि बसमा लियौँ र बसमा लिइसकेपछि जुन भो देशमा गुरु पद्मसम्भवको यो नेतृत्वमा सम्य मिन्जुर लुम्बे चुक्लाखाङ थपना गरे र त्यसको सम्पन्न गरे र मूर्ति राख्ने र भिक्षुकहरूको सुरुवात स्थापना गरे र जति पनि गुरु पद्मसम्भवले गर्नुपर्ने र तान्त्रिक ध्यान साधना अभ्यासको मार्फत धेरै ठाउँमा प्रचार प्रसार शान्तिमा परिणत गरे। जति पनि सबै सम्पन्न गरिसकेपछि पछि अन्तिममा एक नाग राजालाई आफ्नै बसमा ल्याउने बाँकी थिए र ती बायाँ नाग राजालाई पनि उहाँले ध्यान तपस्याको साथमा बसमा ल्याउने क्रममा नाग राजाले चाहिँ गुरु पद्मसम्भवको ध्यान बसेर नागराजलाई राजालाई चाहिँ बसमा ल्याउनेको ध्यान साधना गरिरहँदा नागराजाले आफूले छलकपट गरेर राजाको छेउमा गई गुरु पद्मसम्भवले विकृति ल्याउँदैछ, यो ध्यान साधना गरेर यसमा चाहिँ नराम्रो विकृति विसङ्गति ल्याउँदैछ, यसको लागि ध्यान तपस्या गरिरहेको छ भन्ने सन्देश राजाकोमा पुर्याइसकेपछि राजाले गुरु पद्मसम्भवको ध्यान बिगारिदिन्छौँ र विफल परिदिन्छौँ। त्यो विफल नै नाग राजाले चाहिँ उहाँले चाहिँ बसमा ल्याउनु नसकेको अवस्था थियो र त्यसले गर्दाखेरि नाग राजाले चाहिँ बसमा लिनु नसकेको हामीले धर्मग्रन्थमा अहिले प्रश्न पाइन्छ। यस्तै यस्तै तरिकाले चाहिँ बुद्ध भोट देशमा पनि एकदमै शान्तिको थपना र त्यो भोट वासीहरूलाई पनि तान्त्रिक बुद्ध महायानी परम्परा गुह्यतन्त्रको ध्यान साधना अभ्यासहरू व्यापक रूपमा शान्तिमा परिणत गरी सबै प्राणीहरूको हित र कल्याणको निमित्त गुरु पद्मसम्भवले जुन यो उहाँको जीवनी अथवा रहेको छ भने अन्तिममा उहाँ पश्चिम र उत्तर दिशा राक्षसको गाउँमा जाने सोच राख्यो राजा समक्ष। तब राजा पनि 55 वर्ष पुग्दाखेरि राजाको निधन भए। उहाँको सुपुत्र थिए र गुरु पद्मसम्भवलाई अब यहीँ भोट देशमा चाहिँ बस्नुपर्छ भनी आज्ञा दिनुभयो र पछि राजा थिसो देउचेन बितिसकेपछि छोराको सुपुत्रलाई धेरै आशीर्वाद, धेरै ज्ञान, धेरै त्यहाँको प्रज्ञा जनता र राजाको जुन भोट देशलाई चाहिँ कुनै पनि समस्या, कुनै पनि सङ्कट नपर्ने गरी जति पनि आर्थिक बुद्धि दिँदै उहाँ जुन राक्षसको गाउँतर्फ लाग्ने समयमा जुन जाने क्रममा, विदाईको क्रममा 25 जना राजाको जुन मन्त्रीगणहरू लगायत जनताहरू लगायत उहाँलाई विदाई क्रममा जुन उहाँले भनिराख्नु भएको वचनदेखिको आशीर्वाद स्वरूप पर्छे लम्सेल जुन बाधा आर्जनालाई पन्छाउने जुन विधिहरू चाहिँ आशीर्वादहरू दिइराख्नु भएको थियो। र त्यो अहिले हिमाली महानी समुदायमा जति पनि यो कर्मकाण्ड गर्छौँ, पाठपूजा गर्छौँ र सक्नेले एकदमै ठुलो ध्यान साधना महासाधना डुब्छन् साधना गरेर चाहिँ यी छेदभेद राक्षस भूत प्रेतहरू र अशान्ति र अज्ञानता एकदमै अशान्ति ठाउँमा अज्ञानी ठाउँमा ज्ञानी बनाउने, अशान्तिलाई शान्ति बनाउने, मुक्तिले नहुने ठाउँमा मुक्ति गराउने त्यस्तो खालको आशीर्वाद स्वरूप उहाँले उहाँको वचनहरू दिइरहनु भएको जुन गुरु पद्मसम्भवको आशीर्वाद स्वरूप हामीले ठाउँ ठाउँमा अहिले गरिरहेको छौँ। र त्यो चाहिँ बृहत, मध्यम र छोट कार्यमा हामी स्थिति परिस्थिति समय अनुकूल अनुसारको, समय परिस्थिति अनुसारको सानो केही पनि नसक्ने र नबुझ्नेहरूले पनि गर्नु सक्ने सजिलो मध्यम ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ जस्ता मन्त्रहरूबाट चाहिँ हामीले ध्यान साधनाबाट एकदमै बोधिचित्त उत्पादन गरेर गरियो भने त्यसले चाहिँ देशको महामारी रोग एकदमै धेरै अशान्तिको यो जति पनि यो अहिले हाम्रो देश तथामा फैलिरहेको रोग महामारी लडाइँ झगडा जस्तो इत्यादि अशान्तिबाट पनि शान्तिमा परिणत गराउने यो गुरु पद्मसम्भवको ज्ञान शिक्षा रहेको हुनाले यो जुन हामीले यो महासिद्धि सिद्धि पूजा मन्त्र जप गर्ने यो कार्यक्रम आजदेखि शुभारम्भ प्रारम्भ भएको छौँ। अब 5 दिनसम्म पूर्णिमाको दिनसम्म यहाँहरू सबैले एकचित एक मन भएर बोधिचित्त भावना गरेर यो मन्त्र जप्यो भने एकदमै लाभ, एकदमै पुण्य, एकदमै आफ्नो लागि र अरूको सबैको लागि र यो हामीले गर्दै प्रचार प्रसार गर्दै अगाडि बढ्दै गयो भने सबैले सिकिने, सबैले बुझिने, यो मन्त्र पाठ पूजा पनि एकदमै आस्था बढ्ने भएको हुनाले।